बझाङमा भूकम्पले 2 दर्जन घर भत्किए, अझै पनि त्रासमा स्थानीयहरू। घर भत्किएपछि केही आश्रयको खोजीमा। भूकम्पले दिएको पीडा, आमाको मुख हेर्नै नपाई विदा भए प्रेम बोहरा। भूकम्प पीडितको घाउमा नेपाली सेनाले मलम लगाउँदै। भूकम्पले पुर्याएको क्षति सम्बन्धी पछिल्लो अपडेट आजको समाचारमा हेर्नुहोस्। आम निर्वाचन 2079 2,46,000 कर्मचारी खटिँदै। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, हामी मेसिन गन बोकेर मैदानमा छौँ, कुनाबाट गुलेली नचलाउनुहोस्। नेपाल सरकारद्वारा धानको समर्थन मूल्य तोक्यो, अब प्रति क्विन्टल धानको मूल्य कति भयो यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। दार्चुलामा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको एक स्वर, ओलीले चुच्चे नक्सामा आत्मसमर्पण गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई भने ठगबन्धन, आफ्नो गठबन्धनलाई भने राष्ट्रवादी शक्ति। राप्रपालाई भोट माग्दै मनिषा कोइराला चुनावी सभालाई सम्बोधन गर्ने। फेसबुक र वाट्सएप जस्ता सामाजिक सञ्जालमा अपरिचित आइडीबाट आएका रिक्वेस्ट एवं कल रिसिभ नगर्न प्रहरीको अपिल। बैंकहरू विरुद्ध आक्रामक बन्दै उद्योग व्यवसायी। विराटनगरमा कालो कपडा लगाएर प्रदर्शन, धनकुटामा पनि प्रदर्शन। नेपाल उद्योग वाणिज्य संघले भन्यो चुनावसम्म आन्दोलन नगरौं। टी20 विश्वकप भुइँमा लडेको पाकिस्तान धुलो टकटकाउँदै फाइनलमा, आज भारत र इङ्ल्यान्डको खेल हुँदै। आरोहीको शव खोज्न म्यान भर्सेस वाइल्डका प्रस्तोता नेपाल आएको डेली मेलको खुलासा। फ्रान्सेली क्याथोलिक चर्च 3,30,000 बाल यौन दुर्व्यवहारको शिकार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा किन धेरै पिसाब लाग्छ र पिसाब रोक्दा के कस्ता समस्या हुन सक्छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल कार्तिक महिनाको 24 गते बिहिबार, इस्वी सम्वत 2022 नोभेम्बर 10 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै आज पहिलोपटक हाम्रो न्युज बुलेटिन हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ भूकम्पले पुर्याएको क्षतिको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। मंगलबार राति डोटीमा गएको भूकम्पका कारण बझाङमा 2 दर्जनभन्दा बढी घर भत्किएका छन्। जिल्लाभर दर्जनौं घर र सार्वजनिक भवनहरूमा क्षति पुगेको स्थानीयले बताएका छन्। भूकम्पले बझाङमा मानवीय क्षति भने भएको छैन। मध्यरातपछि 2:11 गएको भूकम्पले जिल्लाभर त्रास छाएको थियो। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार खप्तड राष्ट्रिय निकुञ्जमा पर्ने बाबा आश्रम आसपास केन्द्रबिन्दु भएर गएको 6.6 म्याग्निच्युडको भूकम्पको धक्काले बझाङको खप्तड छन्ना गाउँपालिका 6, थलारा गाउँपालिका 7, केदारसाउ गाउँपालिका 1, 26 पाथिबेरा गाउँपालिकामा 6 र मस्टा गाउँपालिकामा 5 घर भत्किएको प्रहरीले जनाएको छ। भूकम्पको धक्काले जिल्लाभर दर्जनौं घर चर्किएको खबर आएको छ र क्षतिको पूर्ण विवरण आइ नसकेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रमेश अवस्थीले बताउनुभयो। क्षतिको जानकारी आएका ठाउँमा प्रहरी खटाएका छौँ, कहाँ कति क्षति भयो भनेर हाम्रो टोलीले विवरण सङ्कलन गर्ने काम गरिरहेको छ, उहाँले भन्नुभयो। पूरा विवरण नआइसकेकाले क्षतिको परिणाम अझै बढ्न सक्ने देखिन्छ, उहाँले भन्नुभएको छ। यता जिल्ला कारागारको पर्खाल पनि चर्किएको छ। भूकम्पका कारण सदरमुकाम चैनपुर नजिकै भोपुरमा रहेको जय पृथ्वी बहुमुखी क्याम्पसका केही भवनहरू चर्किएर जोखिमपूर्ण बनेका छन्। भवनका भित्ता चर्किएर छिया छिया भएका छन्। कक्षा सञ्चालन गर्न पनि जोखिम भएको छ, शिक्षक शेरबहादुर ओलीले भन्नुभयो। यता भूकम्पबाट पूर्ण रूपमा घर भत्किएपछि थलारा गाउँपालिका 1 सेरेटाकी अम्बु दमाईले आफूसहित 5 जनाको परिवार बिचलीमा परेको बताइन्। भूकम्पबाट ज्यान त जोगाइयो, अब कहाँ गएर बच्चा बच्चीको टाउको लुकाउने हो, उनले भनिन्, हामी त बिचल्लीमा पर्यौं। उनले आफ्ना छोराछोरीका घर पनि भत्किएको र केहीको चर्किएर बस्न नमिल्ने भएकाले कसैकोमा आश्रय लिन पनि नसकेको बताइन्। सिरेटामा मात्रै 7वटा घर भत्किएका छन् भने खानी, सिरेटा र राउलीमा 70 भन्दा बढी घर बस्न नमिल्ने गरी चर्किएको वडा अध्यक्ष लोकेन्द्र विष्टले बताउनुभयो। अरू गाउँमा पनि थुप्रै घरमा क्षति भएको छ भन्ने जानकारी आएको छ। 7वटा घर पूर्ण रूपमा भत्किएका छन्। कतिपय घर बस्नै नमिल्ने गरी चर्किएका छन् भने कतिपय सामान्य भूकम्पको धक्काले नै भत्किने खालका भएका छन्। उहाँका अनुसार फेरि भूकम्प आउँछ कि भनेर स्थानीयहरू डरले घरभित्र पस्न सकिरहेका छैनन्। विस्थापितहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर छलफल भने भइरहेको उहाँले बताउनुभयो। जिल्लाका अन्य पालिकामा पनि क्षति भएको र विस्थापितहरूको व्यवस्थापनका लागि स्थानीय सरकारसँग समन्वयन भइरहेको प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले बताउनुभयो। उहाँले ठूलो भूकम्पपछि पराकम्पहरू जान सक्ने भएकाले सबैलाई सतर्क रहन जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको बताउनुभयो। सम्भावित जोखिमलाई ध्यान दिएर उद्धार, राहत र खोजी कार्यका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा राखिएको उहाँको भनाइ थियो।
डोटीमा यसपटक गएको भूकम्पले धेरैको खुसी लुट्यो। ती खुसी लुटिनेहरूमा डोटी पूर्वाचौकी गाउँपालिका 3 ठाडा गाउँका 50 वर्षीय प्रेम बोहरा पनि छन्। कलिलै उमेरदेखि रोजगारीका लागि उनी भारतको मुम्बई जाने गर्थे। भारतमा नोकरी राम्रै भएका कारण उनी घरमा थोरै र भारतमा धेरै समय बिताउँथे। 3 वर्षपछि उनी मंगलबार साँझ आफ्नो गाउँमा पाइला टेके। सँगै आएका साथीहरू कैलालीको धनगढीतिर अल्मलिए पनि प्रेम धनगढीतिर नरोकिएर सिधै घर गए। 4 छोरी र 1 छोराका बुबा प्रेमलाई सायद आफ्ना सन्तानको मायाले बाटोमा अल्मलिन दिएन। छोराछोरीको अनुहार हेर्ने हतारका साथै अन्दाजी 80 वर्षीय आमाको आशीर्वाद लिने हतारो पनि उनीसँग थियो। साँझपख उनी घर पुगे, तर तल्लो घरमा रहेकी आमालाई भेट्न गएनन्, किनकि बाहिरबाट आएका छोराले मंगलबार आमा बुबाको मुख हेर्न नहुने सामाजिक मान्यता यस क्षेत्रमा छ। त्यसैले प्रेमका छोरा पनि हजुरआमासँगै पल्लो घरमा बसे। यात्राबाट थाकेर आएका प्रेमले भोलि बिहानै आमाको मुख हेर्ने र आशीर्वाद लिने सोच बनाए। उनले थकाइका कारण श्रीमती र छोरीहरूसँग पनि राम्रोसँग भलाकुसारी गरेनन्। बिहान उज्यालो त भयो, तर प्रेमका आँखा खुलेनन्। राति 2:12 आएको 6.6 म्याग्निच्युडको भूकम्पले उनको ज्यान लियो। मङ्सिरमा छोराको बिहे गर्ने सपना बुनेर प्रेम घर आएका थिए। त्यसका लागि मुम्बईमा आफूले काम गर्ने ठाउँमा गाउँकै एकजनालाई सट्टामा राखेर आएका थिए। आफूलाई काम दिने मालिक राम्रो भएका कारण उनी त्यो नोकरी गुमाउन चाहँदैनथे। त्यसैले हरेकपल्ट घर आउँदा उनले सट्टामा अर्को मान्छे खोजेर आउँथे। प्रेमसँगै उनकी 12 वर्षीय छोरी तुलसी बोहराको पनि भूकम्पले ज्यान लियो। मुम्बईबाट आएका काकालाई भेट्न प्रेमको घर पुगेकी महावीर बोहराकी 13 वर्षीय छोरी धनसरी बोहराको पनि विनाशकारी भूकम्पले ज्यान लियो। भूकम्पले एउटै गाउँका 6 जनाको ज्यान लिएपछि गाउँ शोकमा डुबेको छ। स्थानीय रामबहादुर बोहराका अनुसार गाउँमा रुवाबासी मात्रै छ। 8 घर पूर्ण रूपमा क्षति भएको र केही घरहरू जीर्ण भएर बस्न नमिल्ने भएको रामबहादुरले बताउनुभयो। नेपाली सेनाको टोली भूकम्प पीडितको उद्धार कार्यमा खटिएको छ। भूकम्पले धनजनको क्षति पुर्याएपछि सेनाको टोली उद्धारमा लागि परेको हो। भूकम्पका कारण डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 स्थित गैरा गाउँमा जनधनको क्षति भएको छ। उक्त स्थानमा सेनाको टोलीले भूकम्पमा पर्नेहरूको खोजी तथा उद्धार गरिरहेको छ। जिल्ला स्थित अन्य सुरक्षा निकाय तथा स्थानीयवासीको सहयोगमा सेनाको टोलीले भूकम्पमा परी मृत्यु भएका 6 जनाको शव निकाल्नुका साथै घाइते भएका 7 जनालाई तत्काल उद्धार गरी जिल्ला अस्पताल डोटी पठाएको छ। भूकम्पमा परी गम्भीर घाइते भएका 2 जनालाई सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको छ। हाल सेनाको उद्धार टोलीले जिल्ला रेडक्रस सोसाइटी डोटीसँग आवश्यक समन्वयन गरी भूकम्प पीडितका लागि आवश्यक खाद्यान्न, तिरपाल, कम्बल, लत्ता कपडा, भाँडा लगायतका राहत सामग्रीहरू वितरण गरिरहेको छ। यता भूकम्प प्रभावित डोटीमा राहत सामग्री पठाइएको गृह मन्त्रालयले बताएको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले विज्ञप्ति निकालेर भूकम्प प्रभावित क्षेत्रमा धनगढीबाट एक ट्रक राहत सामग्री पठाइएको उल्लेख गर्नुभएको छ। साथै भूकम्पमा परेर मृत्यु भएकाहरूको परिवारलाई र घर भत्केकाहरूलाई राहत दिने तयारी सरकारको रहेको छ। भूकम्पमा परेर घाइते भएकाहरूलाई हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि अस्पताल लगिएको थियो। भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतमा जुट्न प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले हिजो बिहानै निर्देशन दिनुभएको थियो। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले पनि उद्धार र राहतमा जुट्न आग्रह गर्नुभएको थियो। अब अन्य प्रसङ्ग। निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि 2,46,900 कर्मचारी खटाउने तयारी गरेको छ। आयोगले केन्द्रीय कार्यालय, 7 प्रदेश कार्यालय, 77 जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय, मतदान केन्द्र र मतगणना कार्य समेतका लागि सुरक्षा निकाय बाहेक 2,46,900 कर्मचारी खटाउन लागेको हो। आयोगका उपसचिव कमल ग्याउलले आयोगको जनशक्ति व्यवस्थापन निर्देशिकाले व्यवस्था गरे बमोजिम देशभर मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी नियुक्ति गरिसकेको र अहिले तालिमहरू सञ्चालन भइरहेको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको बताउनु भएको छ। बुधबार आयोगको कार्यालयमा युवाहरूसँग निर्वाचन आयोगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचनलाई शान्त वातावरणमा सम्पन्न गर्न युवाहरूको साथ आवश्यक रहेको बताउनुभयो। उहाँले आयोग निर्वाचन स्वच्छ, भयरहित, निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मेसिन गन बोकेर मैदानमा खटेको बताउनुभयो। उहाँले आयोगको आग्रहलाई अवहेलना गरी निर्वाचन गतिविधि नबिथोल्न आग्रह समेत गर्नुभयो। उहाँले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूप्रति इङ्गित गर्दै निर्वाचन बिथोल्नका लागि कुनाबाट अनावश्यक रूपमा गुलेली नचलाउन चेतावनी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको महाअभियानमा अब सबै सरिक भई महासागरमा मिसिने खहरेहरूलाई पनि सँगै लैजान आवश्यक रहेको बताउनुभयो।
अब केही राजनीतिक प्रसङ्ग। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नयाँ क्रान्तिको तयारीका लागि मङ्सिर 4 गतेको निर्वाचन बहिष्कार गरेको बताउनु भएको छ। बुधबार काठमाडौँ स्थित शान्ति बाटिकामा नेकपा मसाल, नेकपा बहुमत र माओवादी कम्युनिस्ट पार्टी नेपालको संयुक्त आयोजनामा गरिएको निर्वाचन बहिष्कार सभामा बोल्दै उहाँले नयाँ क्रान्तिको तयारीका लागि निर्वाचन बहिष्कार गरिएको बताउनु भएको छ। उहाँले विद्यमान राज्य व्यवस्थाको अन्त्य गर्दै जनवादी राज्य सत्ता र वैज्ञानिक समाजवाद ल्याउन जरुरी रहेको बताउनुभयो। सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। मन्त्री परिषदको यही कार्तिक 16 गतेको निर्णयअनुसार चालु आर्थिक वर्ष 2079-80 का लागि मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धान प्रति क्विन्टल 3128 तोकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2078-79 को तुलनामा चालु आर्थिक वर्षमा धान खरिदका लागि तोकिएको समर्थन मूल्य मोटा धानमा प्रति क्विन्टल 215 र मध्यम धानमा प्रति क्विन्टल 226 ले बढी हो। गत आर्थिक वर्षमा सरकारले मोटा धानका लागि प्रति क्विन्टल 2752 र मध्यम धानका लागि 2902 तोकेको थियो। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दार्चुला पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिनु भएको छ। सदरमुकाम खलङ्गामा सत्तारूढ गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै देउवा र प्रचण्डले पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओली विरुद्ध खनिनु भएको हो। ओलीले झुट्टा आश्वासन र प्रलोभन दिएको भन्दै प्रतिकार गर्दै दुवैजनाले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सामा ओली आत्मसमर्पण गर्न बाध्य भएको प्रचण्डले आरोप लगाउनु भएको छ। अत्याधिक बहुमतले चुच्चे नक्सा बनाउनुपर्छ भनेर लाएपछि बाध्य भएर बनाएको, भ्रममा नपर्नुहोला, म पनि त्यही पार्टीको अध्यक्ष थिएँ, प्रचण्डले भन्नुभयो। केही समयपछि चुच्चे नक्साको विषयमा ओलीले आत्मसमर्पण गरेका छन्। तत्कालीन नेकपाको बहुमतको निर्णयले बाध्य भएर ओलीले चुच्चे नक्सा ल्याएको उहाँको दावी थियो। उहाँले ओली चुनावका लागि गोहीको आँसु झार्दै हिँडेको समेत आरोप लगाउनुभयो। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले समेत चुच्चे नक्सा ल्याउनमा ओलीको भन्दा पनि प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भूमिका बढिरहेको दावी गर्नुभयो। ओलीजीले दार्चुला आएर के के गर्छु भनेर धेरै किसिमका अफवाह र प्रलोभन दिएर जानुभएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो। सभालाई सम्बोधन गर्दै देउवाले भन्नुभयो, चुच्चे नक्सा आफूले ल्याएको भनेर झुट्टा कुरा गर्नुहुन्छ। प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टीले ल्याएको हो। हामी सबैले संसदबाट बहुमतले पारित गरेको सबैलाई थाहा छ। नेपालको भूभाग नेपालको अधीनमा रहनुपर्छ भन्नेमा दुई मत नभएको पनि उहाँले बताउनुभयो। उहाँले अहिलेको व्यवस्थाको रक्षाका लागि भए पनि गठबन्धनलाई जिताउनु आवश्यक रहेको भन्दै उम्मेद्वारका लागि मत माग्नु भएको थियो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले जनता अल्मल्याउने काम मात्रै गरेको बताउनु भएको छ। झापामा हिजो भएको चुनावी सभामा बोल्दै उहाँले फरक फरक घोषणापत्र ल्याएर गठबन्धनले जनतालाई अलमलमा पारेको बताउनुभयो। कङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी यसको छुट्टा छुट्टै घोषणापत्र छ, कुन घोषणापत्र लागू हुने हो उहाँले प्रश्न गर्नुभयो। ओलीले भन्नुभयो, यो जनतालाई अलमलमा पार्ने काम मात्रै हो। यो बुझेर नै जनताले गठबन्धन भन्दा अगाडि ठ राखेर भन्ने गरेका छन्। खपेटा खपेटा जोडेर बनेको होइन, सुदृढ राष्ट्रिय शक्ति आवश्यक छ, यसका लागि मत जोगाउनुहोस् र बढाउनुहोस्, ओलीले भन्नुभयो। उहाँले लोकतान्त्रिक गठबन्धनलाई ठगबन्धन भन्दै आफ्नो पार्टीले गरेको गठबन्धनलाई सुदृढ राष्ट्रिय शक्ति भन्नुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको प्रमुख राजनीतिक सल्लाहकार भएका बेला अरू पार्टीको निकै विरोधका बावजुद पनि आफूहरूले वृद्ध भत्ता सुरुवात गरेको स्मरण गर्नुभएको छ। काठमाडौँको धापासीमा बुधबार ज्येष्ठ नागरिक सङ्घको अन्तर्क्रिया कार्यक्रममा पोखरेलले तत्कालीन समयमा विभिन्न दलका कयौं विरोध र अवरोध सामना गर्दै नेकपा एमाले वृद्ध भत्ता दिन सुरु गरेको बताउनुभयो। केपी ओली नेतृत्वको सरकारले भत्ता बढाएर 5000 रुपियाँ पुर्याउने योजना बनाएको भए पनि बीचमै सरकारबाट हट्न परेकाले 5000 रुपियाँ भत्ता दिन नसकेको पोखरेलको भनाइ थियो। साथै उहाँले मङ्सिर 4 पछि एमाले सरकारले वृद्ध भत्ता 5000 पुर्याउने बताउनुभयो। मोरङ 3 को प्रदेशसभा 1 का लागि निर्वाचन कार्यालयले बुधबार निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। यो क्षेत्रबाट नेपाली कंग्रेसका प्रदेशसभा सदस्य उम्मेद्वार शेखर चन्द्र थापाको बुधबार निधन भएपछि निर्वाचन आयोगले उम्मेदवारी दर्ताको समय दिएको हो। आज उम्मेदवारी दर्ता र शुक्रबार अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यतालिका हेरफेर भए पनि मतदान भने 4 मङ्सिरमै हुनेछ। स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामचन्द्र भट्टराईले उम्मेदवारी निष्क्रिय बनाउनु भएको छ। नेता, कार्यकर्ता, समर्थक र शुभचिन्तकको राय र सुझाव एवं पार्टीका केन्द्रीय अध्यक्षको निर्देशन बमोजिम आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको भट्टराईले विज्ञप्ति मार्फत घोषणा गर्नुभएको छ।
चुनाव नजिकैसँगै सेलिब्रेटीहरू राजनीतिक दल र उम्मेद्वारहरूप्रति खुल्न थालेका छन्। कतिपय कलाकार उम्मेद्वारसँगै घर दैलोमा भोट माग्न व्यस्त छन् भने कतिपय चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। चुनावी माहौल गरमाएका बेला अभिनेत्री मनिषा कोइराला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा खुल्नु भएको छ। शुक्रबार स्याङ्जाको वालिङमा हुने राप्रपाको चुनावी कार्यक्रमलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै मनिषाले समेत सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार तथा नेताहरू चढ्ने गाडीमाथि तोडफोड भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 17 डुमलियामा रोकिराखेको गाडीमाथि बुधबार दिउँसो तोडफोड भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीका अनुसार बा 11 च 5860 नम्बरको कार तोडफोड भएको हो। पार्किङ गरी चुनावी कार्यक्रममा गएको बेला कारको सिसा फुटाइएको प्रहरीले जनाएको छ। सो पार्टीकी समानुपातिक तर्फकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार इन्दु थारू, प्रदेश सभा सदस्यका उम्मेद्वार बलबहादुर साउद, सावित्री चौधरी र थारूवट नेता लक्ष्मण थारू सो कार चढेर आएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा मङ्सिरको पहिलो सातासम्म प्रकाशित गर्ने जनाएको छ। असोज 30 र 31 गते लिएको पूरक परीक्षाको नतिजा चुनाव अगाडि नै सार्वजनिक गर्ने गरी तयारी गरिएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले मङ्सिर 4 को चुनाव अघि नै नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बताउनुभयो। चुनाव अघि नै नतिजा प्रकाशन गर्ने टार्गेट लिएका छौँ, सबै तयारी लगभग अन्तिम चरणमा छ, अध्यक्ष शर्माले भन्नुभयो। पत्रकार सरोजराज अधिकारी मृत फेला परेका छन्। सुन्धाराको सिद्धार्थ होटलको कोठाभित्र झुन्डिएको अवस्थामा उनी मृत फेला परेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बोहराले जानकारी दिनुभयो। अधिकारी हराएको भन्दै उनकी श्रीमतीले बुधबार काठमाडौँ परिसरमा निवेदन दिएकी थिइन्। खोज तलासको निवेदनपछि अनुसन्धान गर्दै जाँदा उनी होटलमा मृत फेला परेको एसएसपी बोहराले जानकारी दिनुभयो। प्रहरीले फोन ट्र्याकिङसँगै आफन्तलाई सँगै लगेर होटलमा समेत खोज तलास गर्ने क्रममा सिद्धार्थमा इन्ट्री भएको देखिएको थियो। त्यसपछि उनी बसेको होटलको कोठामा श्रीमती सहित पुग्दा कोठा भित्रैबाट बन्द थियो। त्यसपछि प्रहरी र आफन्तले ढोका फोडेका थिए। उनी भित्र झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रारम्भिक रूपमा उनले आत्महत्या गरेको देखिए पनि अन्य हिसाबबाट पनि अनुसन्धान भइरहेको एसएसपी बोहराले बताउनुभयो। उनको जासुसीको जालो नामक पुस्तक चर्चित छ। यसबाहेक उनका चक्रव्यूहमा चन्द्र सूर्य र धम्बोजी उपन्यास प्रकाशित छन्। काठमाडौँको नारायण गोपाल चोक नजिकै दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। दुर्घटनामा परी स्कुटरमा सवार कास्कीको मादी 5 का 47 वर्षीय बेलबहादुर राणा मगर र उनकी श्रीमती 41 वर्षीय कल्पना राणा मगरको ज्यान गएको छ। बुधबार अपराह्न ना 8 ख 1841 नम्बरको ट्रकले बा प 02 032 प 2227 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार दम्पति गम्भीर घाइते भएका थिए। उनीहरूलाई तत्काल शिक्षण अस्पताल लगिए पनि उपचारका क्रममा ज्यान गएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले सामाजिक सञ्जाल फेसबुक वा वाट्सएपमा अपरिचित आइडीबाट आएको रिक्वेस्ट एवं कल स्वीकार वा उठाउने नगर्न अपिल गरेको छ। प्रहरी उपरीक्षक एवं ब्युरोका उपनिर्देशक भगेन्द्र पुरुष ढकालले एक सूचना जारी गर्दै सर्वसाधारणमा यस्तो आग्रह गर्नुभएको हो। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरी साथी बन्न अनुरोध पठाउने, साथी बनेपछि भिडियो कलमा कुराकानी गर्ने, अश्लील कुराकानी गर्ने र गर्न उक्साउने र त्यसपछि भिडियो रेकर्ड गरेर ब्ल्याकमेल गरी रकम ठगी गर्ने जस्ता कार्य बढेकाले सचेत बन्न ब्युरोले आग्रह गरेको छ। बागलुङमा निर्वाचन बहिष्कारको पोस्टर टाँस्दै हिँडेका नेकपा बहुमतका 3 जना नेता पक्राउ परेका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका 3 जना नेतालाई जिल्ला प्रहरी कार्यालय बागलुङले ट्राफिक चोकबाट पक्राउ गरेको छ। गलकोट नगरपालिका 1 का 45 वर्षीय दलसिंह खत्री, 35 वर्षीय हरि नेपाली र 45 वर्षीय कृष्णबहादुर कुँवरलाई प्रहरीले पक्राउ गरेको हो। बैंकको चर्को ब्याजदर विरुद्ध मोरङका उद्योगी व्यवसायीले कालो कपडा लगाएर सडकमा प्रदर्शन गरेका छन्। मनोमानी रूपमा बैंकले चर्को ब्याजदर बढाएको गुनासो गर्दै चुनावको मुखमा मोरङका उद्योगी व्यवसायी सडक सङ्घर्षमा उत्रिएका हुन्। आन्दोलनमा उत्रिएका उद्योगी व्यवसायीले तत्काल बढेको ब्याजदर फिर्ता गर्न माग गरेका छन्। मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ र नेपाल उद्योग परिसङ्घले बुधबार निकालेको जुलुसले बजार परिक्रमा गर्दै नेपाल राष्ट्र ब्याङ्कसम्म पुगेको थियो। बैंकरले लिने चर्को ब्याजदर र प्रतिकूल ब्याङ्किङ नीतिले उद्योग व्यवसाय धराशायी बनेको उनीहरूको भनाइ छ। चर्को ब्याजदरबारे सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले जानकारी दिनुभयो। यता धनकुटामा पनि बैंकको चर्को ब्याजदर विरुद्धमा प्रदर्शन भएको छ। बैंक व्यवसायीको सहारा भए पनि पछिल्लो समय चर्को ब्याजका कारण समस्यामा परेको भन्दै प्रदर्शन गरिएको उद्योग वाणिज्य सङ्घ धनकुटाका उपाध्यक्ष खगेन्द्र विष्टले जानकारी दिनुभयो। धनकुटाको भीमनारायण चोकबाट सुरु भएको विरोध र्याली भीमसेन थान, परिचय मोड, हुलाक टोल हुँदै मदन चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। चालु पुँजी निर्देशिका स्थगित गर, बैंक हामीलाई प्यारो छ, ब्याजदर वृद्धिले गाह्रो छ, उद्योगीलाई ब्याजदरले आतंकित पारेर देशको विकास हुँदैन।
गरी खाने मर्दैछ, सरकारको राजस्व घट्दैछ, ब्याजदरमा स्थिरता देऊ, ब्याङ्किङ आतंक बन्द गरेर उल्लेखित प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। यता नेपाल उद्योग वाणिज्य महासंघले देशका विभिन्न स्थानमा भइरहेको ब्याङ्क विरुद्धको आन्दोलन रोक्न आह्वान गरेको छ। अहिले देशभरका जिल्ला, नगर उद्योग वाणिज्य सङ्घ तथा वस्तुगत सङ्घहरूले विभिन्न माग राख्दै ब्याङ्क विरुद्ध आन्दोलन गरिरहेका छन्। यी मागमा ऐक्यबद्धता जनाउँदै महासंघले निर्वाचनसम्म सबै आन्दोलनका कार्यक्रम रोक्न आह्वान गरेको छ। तरलता अभावका कारण निरन्तर बढिरहेको कर्जाको ब्याजदर स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगित गर्न नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्क समक्ष माग गरेको छ। बजारको न्यून मागका कारण व्यापार व्यवसाय प्रभावित भइरहेका बेला बढेको ब्याजदर र यही कार्तिकदेखि केन्द्रीय ब्याङ्कले लागू गरेको मार्गदर्शनका कारण निजी क्षेत्र धराशायी भएको समेत महासंघको भनाइ छ। साताको चौथो दिन बुधबार शेयर बजारमा 2%को उच्च गिरावट आएको छ। बुधबार बजार परिसूचक नेप्से 39.15 अङ्कले गिरावट भएर 1917.22 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा गिरावट हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 4.73%ले गिरावट भएको छ। नेप्सेमा उच्च गिरावट भए पनि कारोबार रकम भने बढेको छ। सोमबार 2 अर्ब नाघेको कारोबार रकम मङ्गलबार 1 अर्ब 5 करोडमा झरेको थियो, तर बुधबार भने बढेर 1 अर्ब 40 करोड नाघेको छ। 36,97,723 किता सेयर किनबेच हुँदा 1 अर्ब 40 करोड 73 लाख 95 हजारको कारोबार भएको छ। जसमध्ये नेस्टो समृद्धि लघुवित्तको सर्वाधिक 6 करोड 78 लाख 28 हजारको कारोबार हुँदा शिवम सिमेन्टको 6 करोड 8 लाख 49 हजार र हिमालयन डिस्टिलरीको 5 करोड 10 लाख 11 हजारको कारोबार भएको छ। अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नुभन्दा अगाडि एउटा खेल प्रसङ्ग। पहिलो म्याचमा भारतसँग साँघुरो अन्तरले पराजित हुँदै पाकिस्तानले यस T20 विश्वकपको निराश सुरुवात गरेको थियो। दोस्रोमा कमजोर जिम्बाब्वेसँग पनि हार बेहोरेपछि टिम सुपर 12मा अगाडि नबढ्ने निदो जस्तै देखियो। तर क्रिकेट पूर्व अनुमान गर्न नसकिने खेल हो र पाकिस्तान पूर्व अनुमान गर्न नसकिने टिम हो। आउट हुने डिलबाट आफूलाई जोगाएर पाकिस्तानले अन्तत उपाधिकै लागि दावेदारी प्रस्तुत गरेको छ। हिजो भएको सेमिफाइनलमा न्युजिल्यान्डमाथि सहज जित निकालेपछि पाकिस्तान अब उपाधिबाट एक कदम मात्रै पछाडि रहेको छ। आज भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनलले फाइनलमा पाकिस्तानको प्रतिस्पर्धीको निदो गर्नेछ। धेरैले भारत पाकिस्तान बीचको फाइनलको आशा गरेर मुख मिठ्याउन थालिसकेका छन्। पाकिस्तानलाई सेमिफाइनलमा स्थान बनाउनका लागि उसको आफ्नो प्रदर्शन मात्रै पर्याप्त थिएन, भाग्यले पनि साथ नदिएको भए यति बेला पाकिस्तान टिमका खेलाडीहरू घरमै बसेर टिभीमा सेमिफाइनल हेरिरहेका हुन्थे। नेदरल्यान्ड्सले दक्षिण अफ्रिकामाथि सनसनी जित निकालेपछि पाकिस्तानको भाग्य खुलेको हो र पाएको लाइफलाइन सदुपयोग गर्दै बङ्गलादेशमाथि पाकिस्तानले जित निकाल्यो र सेमिफाइनलमा सिट सुरक्षित गर्यो। हिजो भएको सेमिफाइनलमा पाकिस्तानको ओपनर जोडी मोहम्मद रिजवान र बाबर आजमको प्रमुख भूमिका रह्यो। यो जोडी सुपर 12मा नराम्ररी फ्लप भएको थियो। खास गरी कप्तान बाबरको खराब फर्मले पाकिस्तानी फ्यानहरू चिन्तित थिए। हिजो अत्यन्त महत्त्वपूर्ण खेलमा बाबरले आफ्नो फर्म फिर्ता ल्याएका छन्। सुरुमै पाएको जीवनदानलाई सदुपयोग गर्दै बाबरले अर्धशतक बनाए भने रिजवानसँग शतकीय साझेदारी गरे। रिजवानले पनि अर्धशतकको योगदान दिए। बाबर रिजवानको जोडीले फेरि एकपटक पाकिस्तानी क्रिकेट समर्थकको शिर उठाएको छ। हिजोको म्याचमा जितको आधारशिला भने पाकिस्तानका बलरहरूले खडा गरेका थिए। उनीहरूले न्युजिल्यान्डका ब्याट्सम्यानलाई खुलेर खेल्न दिएनन्। प्रशस्त विकेट हातमा हुँदाहुँदै पनि न्युजिल्यान्ड ठूलो स्कोर बनाउनबाट चुक्यो। पाकिस्तानका मुख्य हतियारका रूपमा रहेका शाहीन अफ्रिदी न्युजिल्यान्डका ब्याट्सम्यानमाथि हाबी भए। उनले पहिलो ओभरमै विकेट लिएर न्युजिल्यान्डलाई दबावमा राखे भने कप्तान केन विलियमसनको महत्त्वपूर्ण विकेट पनि चट्काए। न्युजिल्यान्डका लागि ड्यारियल मिचेलले 53 रन बनाउँदै 151 रनको स्कोर खडा गर्न मद्दत गरेका थिए। यो स्कोर पाकिस्तानका लागि असहज हुन सक्थ्यो यदि ओपनरहरू नचलेको भए। पाकिस्तानको मध्यक्रम त्यति भर पर्ने लायक छैन, त्यसैले पहिलो इनिङ सकिँदासम्म म्याच 50-50 भएको थियो। तर दोस्रो इनिङमा पाकिस्तानले पहिलो विकेटका लागि शतकीय साझेदारी गरेपछि न्युजिल्यान्डले खेलमा फर्किने मौका पाएन। बाबर 42 बलमा 53 रन बनाएर आउट हुँदा पाकिस्तान जितको बाटोमा हिँडिसकेको थियो। रिजवान 43 बलमा 57 रन बनाएर आउट हुँदासम्म पाकिस्तानको जितको औपचारिकता मात्रै बाँकी थियो। विश्व क्रिकेटमा पाकिस्तान सबैभन्दा अस्थिर टिमको रूपमा चिनिन्छ। पाकिस्तानको प्रदर्शन कहिले भर पर्न लायक हुँदैन, न त पाकिस्तानलाई कम आँक्न नै सकिन्छ। यो विश्वकपमा पनि पाकिस्तानले यही छवि प्रस्तुत गर्यो। जिम्बाब्वे जस्तो कमजोर टिमसँग हारेको पाकिस्तानले दक्षिण अफ्रिका जस्तो बलियो टिममाथि जित दर्ता गर्यो। यही जित नै पाकिस्तानको लागि टर्निङ पोइन्ट साबित भएको थियो। विश्वकपको फाइनलमा पुगेको पाकिस्तान अब उपाधि चुम्न आतुर छ। T20 विश्वकपको दोस्रो संस्करणमा पाकिस्तान विजेता बनेको थियो। त्यसयता उसले यो उपाधिमा हात लम्काउन सकेको छैन। यदि भारत पाकिस्तान बीच फाइनल भयो र त्यसमा भारतलाई हराएर उपाधि जित्यो भने यो पाकिस्तानी समर्थकका निम्ति स्वर्णिम आनन्दको क्षण हुनेछ। टी20 विश्वकपको पहिलो संस्करणको फाइनलमा पनि भारत र पाकिस्तान बीच उपाधि भिडन्त भएको थियो। उक्त म्याचमा भारतसँग दुर्भाग्यपूर्ण हारको बदला लिन पाकिस्तानी टिम आतुर रहेको छ। उक्त हारको पीडा सायद पाकिस्तानी समर्थकले आजसम्म भुलेका छैनन्। दोस्रो सेमिफाइनल अन्तर्गत आज भारत र इङ्ल्यान्ड बीचको खेल हुँदैछ। टेलिभिजन कार्यक्रम म्यान भर्सेस वाइल्डका प्रस्तोता तथा एडभेन्चर बियर गिल्स गत साता नेपाल भ्रमणमा आएका थिए। एक साता यहाँ रहेका उनी सपरिवार लुक्ला र पोखरा घुम्न पुगे। लुक्लामा स्काई ड्राइभ गर्न पुगेका उनले त्यसपछि पर्यटकीय नगर पोखरा घुमेर बन्जी जम्प पनि गरे। तर उनी नेपाल घुम्नुभन्दा अर्कै मिसन लिएर आइपुगेको चर्चित बेलायती अखबार डेली मेलले दावी गरेको छ। मंगलबारको अनलाइन संस्करणमा प्रकाशित खबर अनुसार सगरमाथा आरोहणमा हराएको भनिएका माइकल म्याथ्यूलाई खोज्न उनी आइपुगेको उल्लेख छ। बेलायतका कान्छा सगरमाथा आरोहीको रेकर्ड बनाएसँगै उनी हिम दुर्घटनामा परेको जनाइएको छ। अक्सफोर्ड युनियनसँगको संवादमा गिल्सले म्याथ्यूको शव खोजीबारे उल्लेख गरेका छन्। केही पश्चिमा आरोही सहित 10 नेपालीको उत्कृष्ट टिम हामीसँग थियो। हामीले एउटा शव पनि निकालेका थियौँ, तर त्यहाँ म्याथ्यूको शव थिएन, गिल्सले भनेका छन्। नेपालमा रहँदा गिल्सले निर्मल पूर्जाको आरोहण कम्पनी एलिट एक्सपेडिसन मार्फत लुक्ला भ्रमण गरेका थिए। फ्रान्सेली क्याथोलिक चर्चले विभिन्न कालखण्डमा बाल यौन दुर्व्यवहार भएको स्वीकार गरेको छ। 78 वर्षीय पादरी जिन पियरले 35 वर्षअघि एकजना 14 वर्षीय किशोरीलाई दुर्व्यवहार गरेको स्वीकार गरेपछि ईश्वरका घरमा भएका ती निन्दनीय कृत्य सार्वजनिक भएका छन्। 35 वर्षअघि म पादरी हुँदा 14 वर्षकी युवतीसँग मैले निन्दनीय व्यवहार गरेको थिएँ। मेरो व्यवहारले पीडितमा गम्भीर एवं अप्रिय परिणाम निम्ताएको छ, उनले लिखित स्वीकारोक्तिमा भनेका छन्। उनले पीडितसँग कुरा गरेर क्षमा याचना गरेको बताएका छन्। आफूबाट भएको अपराधका निम्ति उनले अन्य सबैसँग पनि माफी मागेका छन्। गत वर्ष एक स्वतन्त्र आयोगद्वारा जारी गरिएको अध्ययनले बितेका 70 वर्षमा फ्रान्समा पादरी वा चर्च सम्बन्धी अन्य व्यक्तिले 3,30,000 बाल यौन दुर्व्यवहार गरेको खुलासा भएपछि धार्मिक कर्तव्यबाट च्युत हुने विरुद्ध निगरानी थालिएको छ भने गिर्जाघरहरूमा पनि नियमित रूपमा कानुन कार्यान्वयन निकायबाट अनुगमन हुने गरेको छ। फ्रान्सेली न्याय वा चर्च अधिकारीहरूले अनुसन्धान गरेका विभिन्न घटनामा यौन दुर्व्यवहारका घटना अधिक भेटिएका छन्। बाल यौन दुर्व्यवहारका पीडितहरूलाई आर्थिक क्षतिपूर्तिको व्यवस्था पनि हुन थालेको उनीहरूले बताएका छन्। फ्रान्सको National Institute of Health and Medical रिसर्चले बालबालिकामाथि हुने यौन दुर्व्यवहारका घटनाको अनुसन्धानमा पनि पीडितहरूको मानसिक स्वास्थ्यमा नकारात्मक नतिजा पाइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो सेनालाई युद्धका लागि तयार रहन निर्देशन दिएका छन्। उनले चीनको राष्ट्रिय सुरक्षाले बढ्दो अस्थिरताको सामना गरिरहेको बताए। त्यसैलाई ध्यानमा राख्दै चीनको जनमुक्ति सेनालाई आफ्नो क्षमता बढाउन र युद्धको तयारी गर्न र युद्ध लड्न आदेश दिएका छन्। 69 वर्षीय सी जिनपिङलाई चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको महासचिव र केन्द्रीय सैन्य आयोगको प्रमुखमा नियुक्त गरिएको छ। उनी पार्टी र सेना प्रमुख हुनुका साथै चीनको राष्ट्रपति हुन्। उनी हालै तेस्रो पटक राष्ट्रपति पदका लागि निर्वाचित भएका थिए। समाचार एजेन्सी पीटीआईका अनुसार मंगलबार उनले सीएमसीको संयुक्त अपरेसन कमान्ड सेन्टरको निरीक्षण गरेका थिए। चीनको आधिकारिक समाचार एजेन्सी सिन्हाको रिपोर्ट अनुसार उनले चीनको सम्पूर्ण सेनालाई युद्धको तयारी गर्न, लड्ने र जित्ने क्षमता बढाउन आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्नुपर्ने बताएका थिए। बेलायती राजा चार्ल्स तृतीय र उनकी पत्नी रानी कन्सोर्ट क्यामिलामाथि बुधबार उत्तरी इङ्ल्यान्डको भ्रमणका क्रममा एक व्यक्तिले अन्डाले हान्ने प्रयास गरेका छन्। 73 वर्षीय राजा चार्ल्स र उनकी 75 वर्षीय पत्नीलाई योर्कमा हिँडडुल गर्ने क्रममा 3वटा अन्डाले निशाना बनाइएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। एक व्यक्तिले यो देश दासहरूको रगतमा बनेको हो र मेरो राजा होइन भन्दै चिच्चाएको सुनिएको थियो। त्यसपछि उनलाई प्रहरी अधिकारीहरूले हिरासतमा लिएको देखिएको छ। घटनास्थलमा रहेका पत्रकारका अनुसार प्रदर्शनकारीले शाही दम्पतिमाथि अन्डा प्रहार गर्नुअघि उनीहरू विरुद्ध असन्तुष्टि व्यक्त गरेका थिए। अमेरिकाको मध्यकालीन निर्वाचनमा रिपब्लिकनको पक्षमा अपेक्षित लहर नआएको न्युयोर्क टाइम्सले जनाएको छ। प्रारम्भिक सर्वेक्षणहरूले डेमोक्रेटले हार्ने र रिपब्लिकनले संसदमा बलियो पकड जमाउने दावी गरे पनि सार्वजनिक परिणामहरूले यस्तो स्थिति देखिएको छैन। माथिल्लो सदन सिनेटमा बहुमत पुर्याउनका निम्ति रिपब्लिकनले डेमोक्रेटबाट 2 सिट खोस्नुपर्ने हुन्छ। डेमोक्रेटले रिपब्लिकनबाट पेन्सिल्भेनियाको सिट खोसेकाले यस्तो स्थिति आएको हो। यता तल्लो सदनमा बहुमतका लागि रिपब्लिकनले डेमोक्रेटबाट 21 सिट आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ। तल्लो सदनमा भने रिपब्लिकनले बहुमत ल्याउने सम्भावना रहेको छ। सार्वजनिक परिणाम अनुसार 100 सिटमा प्रतिस्पर्धा भइरहेको सिनेटमा दुवै पक्षले 47 सिटमा जित निकालेका छन्। तल्लो सदनमा 435 सिटका लागि भएको निर्वाचनमा डेमोक्रेटले 168 र रिपब्लिकनले 192 सिट जितेका छन्। सन् 2020 को मध्यकालीन निर्वाचनमा तल्लो सदनमा डेमोक्रेटले 220 र रिपब्लिकनले 212 सिट जितेका थिए। त्यसबेला सदनको 3 सिट रिक्त रहेको थियो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडो समयमा हामीले पानीको सेवन कम गर्छौँ, पिसाबमा खराबी भएको सङ्केत के हो र जाडोमा शरीरलाई पानीको मात्रा कसरी पुर्याउने, यो सम्बन्धी जानकारी आजको स्वास्थ्य सम्बन्धी जानकारीमा। तपाईँले याद गर्नुभएको छ दिनमा कतिपटक पिसाब गर्नुहुन्छ, पिसाबको रङ कस्तो छ, यसको हिसाब किताबले तपाईँको केही स्वास्थ्य स्थितिबारे पनि बताउँछ। धेरै वा थोरै पिसाब लाग्नु स्वाभाविक मानिँदैन। वास्तवमा दिनमा कतिपटक पिसाब लाग्नुलाई सामान्य वा स्वस्थ मानिन्छ। पिसाबको रङ कस्तो हुन्छ, जाडोमा किन बारम्बार पिसाब लाग्छ, पिसाब रोक्दा के कस्ता समस्या हुन सक्छन्, यस बारेमा धेरैको जिज्ञासा छ। जाडोयाममा किन धेरै पिसाब लाग्छ त? हामीले खाएको पानी र झोलिलो पदार्थ किडनीले फिल्टर गरेपछि पिसाब बन्छ। हामीले खाएको झोलिलो पदार्थ शरीरले विभिन्न माध्यमबाट बाहिर निकाल्छ। किडनीले पिसाबको माध्यमबाट, छालाले पसिनाको माध्यमबाट र शौचमा र सास फेर्दा आर्द्रताको माध्यमबाट झोलिलो पदार्थ र पानी बाहिर निस्किन्छ। जाडो महिनामा तापक्रम चिसो हुने भएकाले छालाले पसिनाको माध्यमबाट कम पानी निकाल्छ। हामीले खाएको पानी र झोलिलो पदार्थ शरीरले कुनै न कुनै माध्यमबाट त बाहिर निकाल्नु पर्यो। पसिनाको माध्यमबाट कम निस्किने भएकाले जाडोमा पिसाब बढी लाग्छ। जाडोमा शरीरमा तापक्रम जोगाउन मांसपेशी खुम्चिएर बसेको हुन्छ। तापक्रम जोगाउनकै लागि पिसाब थैलीको मांसपेशी पनि खुम्चिन्छ, जसले गर्दा मूत्राशयको कार्यक्षमता अलि कम हुन्छ र यसले गर्दा जाडोमा बढी पिसाब लाग्ने हुन्छ। जाडोमा छिटो छिटो पिसाब लाग्ने प्रमुख दुई कारण यिनै हुन्। सामान्यतया दिनमा कतिपटक पिसाब आउनु वा गर्नु स्वस्थ मानिन्छ त? सामान्यतया एक वयस्क र स्वस्थ मानिसले दिउँसोको समयमा 2 घण्टामा एकपटक पिसाब गर्नु सामान्य हो। रातभरमा 2 पटक पिसाब गर्नु पनि स्वस्थ मानिन्छ। रातिमा 2 पटकभन्दा बढी र दिउँसोको समयमा 8 पटकभन्दा बढी पिसाब लाग्यो भने त्यसलाई भने सामान्य मानिँदैन। पिसाबको रङ पानी जस्तै पारदर्शी हुनुपर्छ। एउटा पारदर्शी बट्टामा पिसाब राखेर यसमुनि पत्रिका राख्यौँ भने यो पत्रिका पढ्न सक्ने खालको पिसाबको रङ हुनुपर्छ। पिसाबको रङले शरीरमा पानीको मात्रा बढी वा थोरै भएको संकेत गर्छ। शरीरमा पानीको मात्रा पुगेको छ भने पिसाबको रङ पानी जस्तै पारदर्शी हुन्छ। यदि शरीरमा पानीको मात्रा कम भएको छ भने पिसाबको रङ पहेँलो हुन्छ। जाडोमा धेरै पिसाब लाग्ने भए पनि त्यसैका कारण शरीरमा पानीको अभाव हुँदैन। शरीरले अन्य माध्यमबाट पानी फाल्न नपाएको हुनाले जाडोमा धेरै पिसाब लागेको हो, त्यसैले बढी पिसाब लागेर पानीको अभाव हुँदैन। एउटा स्वस्थ व्यक्तिले दिनमा 2.5 देखि 3 लिटर पानी पिउनुपर्छ। जाडोमा चिसोका कारण धेरैले गर्मीमा भन्दा कम पानी पिउँछन्। यस्तोमा जाडोमा पानीको कमी परिपूर्ति गर्न तातो सुप, दुध, दाल र गेडागुडीको झोल जस्ता झोलिलो पदार्थ सेवन गर्न सकिन्छ। जाडोमा पिसाब लागे पनि अल्छी गरेर पिसाब च्याप्ने गर्न सक्छन्। यसले गर्दा यो सिजनमा पिसाब सम्बन्धी समस्या बढेको देखिन्छ। जाडो समयमा धेरैले पिसाब लागे पनि अल्छी गरेर पिसाब च्यापेका हुन्छन्। पिसाब समयमा नगर्ने र च्यापेर बस्ने गर्छन्, जसले गर्दा जाडो सिजनमा पिसाब र पिसाब थैली सम्बन्धी समस्या बढ्ने गर्छ। लामो समय पिसाब रोकेर राख्दा पिसाब र पिसाब थैलीको संक्रमण हुन सक्छ। पिसाब च्याप्ने बानीले अप्ठ्यारो हुने र तल्लो पेट दुख्ने समस्या पनि हुन्छ। साथै पिसाब रोक्दा यो लामो समय पिसाब थैलीमा नै रहन्छ, जसले पिसाब र पिसाब थैलीको संक्रमण हुन सक्छ। वृद्ध अवस्थाका पुरुष जसको प्रोस्टेट ठूलो भएको हुन्छ, उनीहरूमा पिसाब च्याप्ने बानी रह्यो भने पिसाब थैली फुलेर खुम्चिन नसक्ने अवस्थामा पुग्छ र आफै पिसाब फेर्न नसकेर पाइप राख्नुपर्ने अवस्था समेत हुन सक्छ। लामो समयसम्म पिसाब रोक्ने बानी भएका व्यक्तिमा पिसाबको संक्रमण र पछि गएर पिसाब चुइने समस्या हुन सक्छ। हाम्रो किडनीबाट पिसाब थैलीसम्म आउने नलीलाई युरेटर भनिन्छ। पिसाब थैलीमा जम्मा भएको पिसाब युरेटरबाट किडनीतिर फिर्ता जाँदैन, तर लामो समयसम्म पिसाब रोकिरह्यो भने पिसाब नली फुल्न सक्छ र भविष्यमा किडनी नै बिग्रिन सक्ने सम्भावना हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हामीले दैनिक रूपमा प्रस्तुत गर्ने सामग्रीमा तपाईँको केही सल्लाह र सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।